दर्शकबिन, अब भने भुन्टी सहरमा गएर फेरि पढ्ने भएकी छन्। दर्शकबिन, भूपेन्द्रले भने अब भुन्टीलाई फेरि पढाउने कुरा निकालेका छन् र दर्शकबिन, भूपेन्द्रका बुबाले पनि हुन्छ बुहारी पढ्छे भने पढा बाबु, त्यति बेला पढ्न पाइन, अब पढ्नुपर्छ यसले सहरमा आएर भन्छन्। दर्शकबिन, तपाईँहरू भने फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ भने हामीलाई फलो गर्नुहोला। हामीले डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिएका छौँ, त्यहाँ गएर फलो गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता सुकुमायाले त्यो केटालाई भने जेलमा पुगाउँछिन्। सँगसँगै टोकले र उनकी श्रीमती पूर्णिमा पनि त्यहाँ जान्छन्। तर दर्शकबिन, उनलाई भने सोधपुछको लागि मात्र लगेको थियो। यता टोकलेकी आमा बुबा भने निकै नै निराश भएका थिए। उस त्यहाँ किन जानु पर्यो, हाम्रो छोराको गल्ती छैन भन्दै थिए। तैपनि दर्शकबिन, प्रहरीले उनलाई पनि लगेपछि उनीहरू भने दुखित भएका हुन्। तर दर्शकबिन, एकैछिनमा भने टोकले र उनकी श्रीमती त्यहाँ आएपछि उनीहरू खुसी नै हुन्छन्। यता भने दर्शकबिन, अब भूपेन्द्रका बुबा पनि सहरबाट गाउँ गइसके। दर्शकबिन, भूपेन्द्रकी बहिनी भने त्यहीँ बस्ने भएकी छन्। दर्शकबिन, उनले भने छतमा गरेका सबै कुराहरू उनका भाउजू अर्थात् भुन्टीले सबै देखिन्। अब के होला दर्शकबिन, उनलाई त्यहाँ राख्नु ठिक होला त या त गाउँमै पठाउनु होला, तपाईँ कमेन्ट गरिदिनु होला। दर्शकबिन, यता भूपेन्द्रका भाइलाई भने उक्साउने त्यो केटा भन्ने थाहा पाइसके भूपेन्द्र। धेरै दिनपछि गाउँबाट सहर आएका भूपेन्द्र केही समयका लागि गए आफ्नो बिजनेस सम्हाल्न। तर भने त्यहाँ भने भूपेन्द्रलाई त्यस्तो हालतमा पुगाउने मान्छे त्यहाँ बसेको रहेछ। दर्शकबिन, अन्तिममा त भूपेन्द्रले त्यहीँ गएर उसलाई अब थर्काउने बहाना बनाउँछन्। दर्शकबिन, अब आउने भागमा भने भूपेन्द्रले आफूलाई सत्यानाश गर्न खोज्ने व्यक्तिलाई भने अब प्रहरीको हातमा बुझाउनेछ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? भूपेन्द्रले अब भूपेन्द्रलाई त्यस्तो हालतमा पुगाउने केटालाई पनि अब भूपेन्द्रकै हालतमा पुगाउनुपर्छ। दर्शकबिन, अब भने भूपेन्द्रका भाइ र भूपेन्द्र मिलेर काम अगाडि सार्नुपर्छ भन्न चाहनुहुन्छ भने हामीलाई फेसबुक र इन्स्टाग्राममा फलो गरिदिनु होला।